ल साथीहरू, अब भने हामी यस भिडियोमा 2.2.3 क्लास 9 कक्षा म्याथमेटिक्स पाइथागोरस साध्यबाट प्राप्त हुने त्रिकोणमितीय सम्बन्ध भन्छ हैन। अब यसमा पाइथागोरस थ्योरमको कुरा आउँछ। पाइथागोरस थ्योरमको कुरा आयो। अब तपाईलाई थाहा छ पाइथागोरस थ्योरम भनेको हाम्रो के हो त भने एच स्क्वायर बराबर P square plus B square हो, जहाँ एच भनेको हाइपोटेनस हो हैन, हामीले जहाँ चाहिँ कर्ण भनेर भन्छौँ। त्यसै गरी पी भनेको हाम्रो लम्ब हो र बी भनेको बेस हो अर्थात् आधार हो। अब यसैलाई हामीले यसबाट चाहिँ हामीले के कस्ता यो त्रिकोणमितीय सम्बन्धहरू प्राप्त गर्छौँ हैन, के कस्ता त्रिकोणमितीय सम्बन्ध प्राप्त गर्न सक्छौँ र तिनको प्रुफहरू प्रमाणित गर्ने कुराहरू हामीले हेर्छौँ। ल अब तपाईँले म यहाँ एबाट सुरु गरेँ। जस्तो हाम्रो सूत्र के हो त भने पाइथागोरस साध्य के हो त भने एच स्क्वायर बराबर P square plus B square हो हैन, यसमा नो डाउट तपाईँलाई थाहा छ। अब हामीले के गरौँ भने एकपटक दुवैतिर एच स्क्वायरले भाग गरौँ, भनेको दुवैतिर एच स्क्वायरले भाग गर्दा भनौँ। अब त्यो भाग गर्दा हामीले के प्राप्त गर्छौँ त भने यता एच स्क्वायरलाई एच स्क्वायरले भाग गरियो अनि P square plus B square छ अपन एच स्क्वायर, दुवैतिर के गरियो एच स्क्वायरले डिभाइड गरियो। अबको स्टेप भनेको अब तल पनि एच स्क्वायर छ यहाँनिर हरमा अनि माथि अंशमा पनि के छ एच स्क्वायर छ, दुवै क्यान्सल भयो अनि आयो के 1 भयो। अनि यतापट्टि के गरौँ त भने यो पी स्क्वायर छ प्लस बी स्क्वायर छ, अब एच स्क्वायरले दुवैलाई भाग गरेको छ भने चाहिँ अब यसलाई छुट्याइदिउँ, P square upon H square भयो अनि यतापट्टि B square upon H square भयो, 1 छँदैछ। अब पी अपन यो P square upon H square छ हैन। अब हामी यसलाई दुइटैको बेस चाहिँ एउटै छ, हेर्नुहोस् त, बेस अरे पावर, जस्तो पीको पनि पावर 2 छ, स्क्वायर छ हैन, अनि एच पनि के छ पावरमा 2 छ, भनेको दुवैलाई यसरी पावर एउटै छ भने दुवैलाई यसरी ब्राकेटमा राखेर दुईटाको होल त्यो पावर गर्न सकिन्छ कि, त्यसरी बुझ्नु पर्यो तपाईँले। तर जस्तो माथि ए स्क्वायर छ तल बी स्क्वायर छ भने यसलाई ए अपन बीको होल स्क्वायर गर्न मिल्यो, that's correct. तर माथि ए स्क्वायर छ तल बी क्युब छ भने यसलाई केही पनि गर्न मिलेन हैन, हो त्यो भन्न खोजेको है तपाईँले। I hope त्यो बुझ्नुभयो होला भन्ने लाग्छ। अब यहाँनिर तपाईँले के ख्याल गर्नु पर्यो भने 1 1 नै भयो र पी यतातिर यता बाँकी रहेछ है। जस्तो अब यहाँ पनि के छ माथि बी स्क्वायर छ तल एच स्क्वायर छ, यसलाई के गर्न पाइयो त बी अपन एचको होल स्क्वायर गर्न पाइयो। यहाँनिर अब पी अपन एच छ हाम्रो, यसको होल स्क्वायर छ भनेको पी अपन एच भनेको तपाईँलाई थाहा छ त्यो के हो त, त्यो भनेको हाम्रो साइन थिटा हो, साइन थिटाको होल स्क्वायर भयो। अनि बी अपन एच भनेको के हो त फेरि पक्कै पनि कस थिटाको होल स्क्वायर भयो। अब यसलाई यता तपाईँले यसको रिजनहरू दिन सक्नुहुन्छ। त्यो रिजनमा तपाईँले के गर्नुहोस् भने जस्तो पी अपन एच भनेको के हो त साइन थिटा हो हैन, त्यसकारण साइन थिटा बराबर पी अपन एच र कस थिटा बराबर के त बी अपन एच, यसरी रिजन दिन सक्नुहुन्छ हैन। त्यसपछि 1 अब यसलाई चाहिँ यसरी लेख्न मिल्छ, जस्तो साइन थिटाको होल स्क्वायर छ यसलाई चाहिँ साइन स्क्वायर थिटा लेख्न मिल्छ, अनि यतापट्टिको जुन छ कस थिटाको होल स्क्वायर यसलाई चाहिँ हामीले के लेख्न सक्छौँ त कस स्क्वायर थिटा लेख्न सक्छौँ। अब यसैलाई यसरी यो पार्टलाई पुरै अगाडि लेखेर साइन स्क्वायर थिटा प्लस हाम्रो यो कस स्क्वायर थिटा भनेको के आउँदो रहेछ त 1 भनेर यसरी हाम्रो एउटा के भन्यौँ त? पाइथागोरसबाट हामीले एउटा त्रिकोणमितीय सम्बन्ध निकाल्यौँ हैन। अब फेरि हामी कतै पनि ढिला नगरी हामीले यसैलाई हैन अर्को पार्टमा जानुभन्दा पहिला हामीले यसैलाई अझै डिटेलमा जाउँ। जस्तो यो त हाम्रो एउटा मुख्य फर्मुला भयो हैन, एउटा मेन रिलेसन यो पत्ता लगायौँ। अब यसबाट के के निकाल्न सकिन्छ भने जस्तो यसको आई नम्बरमा जस्तो म एकपटक यो साइन स्क्वायर थिटालाई यतै लेफ्ट साइडमा राखेँ र कस स्क्वायर थिटालाई उता राइट साइडमा लगेँ भने के पाउन सकिन्छ भने यो sine theta sine square theta भनेको 1 माइनस कस स्क्वायर थिटा भनेर आयो। हेर्नुहोस् है, साइन स्क्वायर थिटा भनेको के आयो त? साइन स्क्वायर थिटा बराबर 1 माइनस कस स्क्वायर थिटा हैन। यसैलाई तपाईले कसरी पनि थाहा पाउनु पर्यो भने 1 माइनस कतै कस स्क्वायर थिटा छ भने अब त्यो भनेको के लेख्न पाइँदो रहेछ, त्यसलाई साइन स्क्वायर थिटा पनि लेख्न मिल्दो रहेछ भनेर यहाँबाट थाहा पाउनु पर्यो पहिलो हैन। अब त्यसै गरी आई सेकेन्ड नम्बरमा हामी के गर्छौँ त भने जस्तो अहिले सुरुमा मैले यो साइन स्क्वायर थिटालाई लेफ्ट साइडमा राखेँ। अब म के गर्छु, यो कस स्क्वायर थिटालाई लेफ्ट साइडमा राख्छु र साइन स्क्वायर थिटालाई राइट साइडमा लगेँ भने 1 माइनस उतापट्टि हाम्रो के हुन जान्छ त साइन स्क्वायर थिटा हुन जान्छ। हेर्नुहोस् त यो कस्तो गजबको रिलेसन छ। साइन स्क्वायर थिटा भनेको के आउँदो रहेछ 1 माइनस कस स्क्वायर थिटा। फेरि कस स्क्वायर थिटा भनेको के आउँछ त 1 माइनस साइन स्क्वायर थिटा आउँछ हैन। अब तपाईले पक्कै पनि मेसो पाइसक्नु भएको छ हैन। कतै 1 माइनस साइन स्क्वायर थिटा देख्नुभयो भने अब त्यहाँ तपाईले के गर्न पाउनुहुन्छ त त्यो भनेको कस स्क्वायर थिटा भनेर यसरी यो रिलेसन तपाईले यहाँबाट थाहा पाउनु पर्यो। अब यति मात्रै होइन, हामी थप कुरामा जान्छौँ। जस्तो हामी के गर्छौँ त भने ल थर्डमा जस्तो तपाईले हाम्रो यो सेकेन्ड नम्बरमा हामीले के निकालेको छौँ भने आई नम्बरमा फर्स्टमा साइन स्क्वायर थिटा भनेको 1 माइनस कस स्क्वायर थिटा छ हैन। अब हामी के गर्छौँ त भने जस्तो दुवैतिर यसको रुट लगाउँदा अब यसको म के गर्छु, दुवैतिर स्क्वायर रुट लगाउँदा हाम्रो रिजल्ट के हुन्छ त भने तपाईले हेर्न सक्नुहुन्छ। जस्तो अब यतातिर रुट लगाउनु पर्यो, रुटभित्र साइन स्क्वायर थिटा लेख्नु पर्यो, त्यता मात्र लगाएर भएन, यता लगाउनु पर्यो 1 माइनस कस स्क्वायर थिटा, दुवैतिर हामीले यसरी रुट लगायौँ। त्यसपछि जस्तो अब यो साइन स्क्वायर थिटा भनेको त तपाईले सिम्पली यो स्क्वायरले रुट कट्यो साइन बाहिर आयो भनेर पनि बुझ्न सक्नुहुन्छ, होइन भने यो साइन स्क्वायर थिटा भनेको के हो त sine theta into sine theta हो हैन। तपाईले जसरी बुझ्नुहुन्छ त्यो त्यसरी गर्न सक्नुहुन्छ। अनि 1 माइनस कस स्क्वायर थिटा नै लेख्नुहोस् ल। फेरि यो साइन थिटा साइन थिटा दुईवटा साइन थिटा छ हैन, त्यो त तपाईले थाहा छ। दुईटा साइन थिटाबाट एउटा साइन थिटा बाहिर आयो। अब यहाँ यता के भयो त 1 माइनस कस स्क्वायर थिटा। ल हेर्नुहोस् त, अब साइन थिटा भनेको के आउँदो रहेछ त, देयरफोर साइन थिटा भनेको के आउँदो रहेछ त square root 1 minus cos square theta भनेको हाम्रो यहाँबाट यसरी साइन थिटा आउँदो रहेछ। यो चाहिँ तपाईले बुझ्नु पर्यो हैन, यो चाहिँ हाम्रो आउटपुट हो, रिजल्ट हो, यो रिलेसन तपाईले बुझ्नु पर्यो। अब हामी नेक्स्ट पार्टमा जान्छौँ।
जस्तो अर्को हाम्रो के छ भने यो थर्ड नम्बरको कुरा गरेँ मैले। अब फोर्थमा आइबीमा अर्को हाम्रो रिलेसन के छ त भने यो सेकेन्डमा हेर्नुभयो भने कस स्क्वायर थिटा बराबर 1 माइनस साइन स्क्वायर थिटा भनेर छ। अब हामीले यो जसरी थर्ड नम्बरमा आइआइआईमा गरेका छौँ त्यसै गरी दुवैतिर स्क्वायर रुट लिन्छौँ हैन। दुवैतिर स्क्वायर रुट लिँदा भने मैले अब दुवैतिर स्क्वायर रुट लियो भने यता square root cos square theta हुन्छ, यतापट्टि हेर्ने हो भने 1 माइनस साइन स्क्वायर थिटा हुन्छ। अब यो तपाईलाई थाहा छ यो कस स्क्वायर थिटा छ, यसलाई मैले यसरी लेख्छु हैन, एउटा कस थिटा अनि अर्को पनि कस थिटा। तर रुट चाहिँ तपाईले के ख्याल गर्नु पर्यो भने यो जहाँसम्म हो त्यो पुरै रुट लगाउनु पर्यो, सानो रुट लगाएर तपाईले छोड्न मिल्दैन हैन, त्यो राम्रो होइन, त्यो ख्याल गर्नुहोस्। 1 माइनस साइन स्क्वायर थिटा, फेरि बढी लामै रुट तान्ने पनि त्यो राम्रो होइन हैन। त्यो ठिक्क तपाईको त्यो कन्टेन्ट कहाँसम्म छ त्यतिसम्म कन्टेनर हुनु पर्यो रुटको भन्ने बुझ्नु पर्यो। अब यहाँनिर यो कस थिटा दुईटा कस थिटा भयो, कस थिटा दुईटाबाट एउटा बाहिर आयो, किनकि रुट भनेकै स्क्वायर रुट भनेकै दुईवटाबाट एउटा बाहिर ल्याउने भन्ने बुझ्नुहुन्छ हैन। अब कस थिटा भनेको यतापट्टि यो त त्यही नै हुन्छ, 1 माइनस साइन स्क्वायर थिटा हुन्छ हैन। यसरी तपाईले अब ख्याल गर्नुभयो भने दियरफोर हैन, अब कस थिटा भनेको के आउँदो रहेछ त, यही जुन हाम्रो रिजल्ट आइसकेको छ कस थिटा भनेको 1 माइनस साइन स्क्वायर थिटा भनेर हामीले यहाँबाट यसको रिलेसन पत्ता लगायौँ। ल हेर्नुहोस् त, यो त्रिकोणमितीय साध्यबाट हामीले यो एउटा पार्ट निकाल्यौँ भनेको मुख्य यसबाट मुख्य हाम्रो फर्मुला कुन हो त, यहाँनिर तपाईँले थाहा पाइसक्नु भएको छ। यो फर्मुला हेर्नुहोस् त, sine square theta plus cos square theta बराबर के हुँदो रहेछ, 1 हुँदो रहेछ भनेको। अब यो तपाईँले कसरी दिमाग सोच्नु पर्यो भने जस्तो थिटा भनेको यो एउटा एङ्गल हो हैन, थिटा एङ्गल हो। अब यसबाट तपाईँले सम्झिनु पर्यो के त, बुझ्नु पर्यो के त भने जस्तो मैले कतै अब यहाँनिर पहिलो कुरा त sine square theta plus cos square theta बराबर 1 छ हैन। त्यो भनेको फेरि कतै तपाईँले अर्को cos square theta plus sine square theta बराबर कति हुन्छ भन्ने तपाईँ झुक्किनु भएन हैन, किनकि यहाँ साइन स्क्वायर थिटा र कस स्क्वायर थिटा जोड्दा 1 भएको थियो भने कस स्क्वायर थिटा र 1 साइन स्क्वायर थिटा जोड्दा पनि कति हुन्छ, 1 हुन्छ। अब यो थिटा भनेको एउटा हाम्रो के हो त, एङ्गल हो, थिटा भनेको त एउटा एङ्गल हो। त्यसकारण कतै तपाईँले देख्नुभयो sine square 15 degree plus cos square 15 degree बराबर, अब यसको मान निकाल भन्यो भने यसमा नो डाउट यो भ्यालु कति हुन्छ त, 1 हुन्छ। 1 किन हुन्छ त भने यो दुवैको एङ्गल कति छ, सेम छ, 15 छ हैन। त्यसै गरी अब यो त हाम्रो 15 को एउटा 15 एङ्गल लिएर गराएँ मैले। त्यस्तै तपाईँले अर्को के ख्याल गर्न सक्नुहुन्छ भने जस्तो sine square 30 plus cos square 30 को भ्यालु निकालेर हेरौँ त 30 डिग्रीको। यसको हामीले भ्यालु निकाल्यौँ भने जस्तो तपाईँलाई थाहा छ यो भनेको त हामीले यसलाई साइन 30को होल स्क्वायर लेख्न सक्छौँ, फेरि यसलाई कस 30 डिग्रीको होल स्क्वायर लेख्न सक्छौँ। तपाईँलाई थाहा छ साइन 30को भ्यालु भनेको कति हो त, 1/2 हो, यसको होल स्क्वायर प्लस त्यसै गरी कस 30को भ्यालु कति हो त, √3/2 हो, यसको होल स्क्वायर। अनि यहाँ 1को स्क्वायर भनेको 1 हुन्छ र 2को स्क्वायर भनेको 4 हुन्छ। प्लस यतापट्टि √3को स्क्वायर भनेको तपाईँलाई थाहा छ यो 3 हुन आउँछ र तलपट्टि 2को स्क्वायर भनेको यो अगेन 4 हुन आयो।
र अब हर यहाँनिर डिनोमिनेटर सेम छ, त्यसकारण हाम्रो अंश चाहिँ के गर्न सकिन्छ, बिचमा प्लस साइन छ त्यसकारण जोड्न सकिन्छ, भनेको 1 प्लस 3 गर्न सकिन्छ। यो गर्दा 4 भयो तल, अनि माथि 1 प्लस 3 भनेको 4, अनि तल पनि 4 भनेको यो 4 4 क्यान्सल भएर आयो के त 1 आयो कि। Cos sine square 30 plus cos square 30 गर्दा आयो के त रिजल्टमा 1 आयो। भनेको यो एङ्गल तपाईँको सेम हुनु पर्यो। त्यो सेम भयो भने हाम्रो यो रिलेसन चाहिँ सेटिस्फाई गर्छ।